भारतको भुवनेश्वरमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा त्यहाँको प्रहरीले आरोपितलाई पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाएको जानकारी गराएको छ। प्रहरीले एक प्रेस विज्ञप्ति जारी गर्दै अद्वैत श्रीवास्तव नामका एकजनालाई पक्राउ गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको जानकारी गराएको हो। केआईआईटी विश्वविद्यालयमा आइतबार राति 20 वर्षीय लम्साल मृत फेला पर्नु भएको थियो। उहाँ कम्प्युटर विज्ञानको तेस्रो वर्षमा अध्ययनरत गरिरहनु भएको थियो। उहाँको मृत्यु प्रकरणमा त्यही विश्वविद्यालयको बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत 24 वर्षीय सिद्धान्त सिग्देलले इन्फोसिटी प्रहरी थानामा आइतबार उजुरी दर्ता गराउनु भएको थियो। उजुरीमा बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत 21 वर्षीय अद्वैत श्रीवास्तवले दुर्व्यवहार गरेपछि लम्सालले आत्महत्या गरेको उल्लेख गरिएको थियो। उजुरीका आधारमा हिजो नै प्रहरीले आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरी श्रीवास्तवलाई पक्राउ समेत गरेको थियो। उनीलाई हिरासतमा पठाइएको पनि जानकारी दिइएको छ। प्रहरीले श्रीवास्तवको दस्तावेज र विद्युतीय उपकरणहरू प्रहरीले प्रमाणका रूपमा सङ्कलन गरेको र यसबारे अनुसन्धान जारी रहेको बताएको छ। विश्वविद्यालयले माग्यो माफी। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT ले नेपाली विद्यार्थीहरूसँग भएको दुर्व्यवहारको घटनामा माफी मागेको छ। क्याम्पसका उपकुलपति प्राध्यापक शरणजीत सिंहले 16 फेब्रुअरी 2025 को साँझ क्याम्पसमा भएको अप्रिय घटनाबाट आफूहरू स्तब्ध रहेको बताउनु भएको हो। दुई अधिकारीहरूले विद्यार्थीहरूको बारेमा गरेको टिप्पणीहरू अत्यन्तै गैर जिम्मेवारपूर्ण रहेको भन्दै ती टिप्पणीहरू उनीहरूको व्यक्तिगत क्षमतामा क्षणिक रूपमा गरिएको उहाँको भनाइ छ। त्यसलाई क्याम्पसले समर्थन नगर्ने विज्ञप्तिमा भनिएको छ। उनीहरूलाई क्याम्पसबाट निलम्बन गरेको जानकारी दिँदै उनीहरूले पनि आफ्नो व्यवहारको लागि माफी मागिसकेको सिंहले बताउनु भएको छ। पत्रमा भनिएको छ, हामी पनि सबै कुराको लागि माफी चाहन्छौँ र सबै नेपाली विद्यार्थी र नेपालका जनतालाई हाम्रो माया र स्नेह व्यक्त गर्दछौँ। नेपाली विद्यार्थीलाई भारतीय जस्तै माया गरेको उल्लेख गर्दै उनीहरूलाई तुरुन्तै नियमित अध्ययनमा सामेल हुन पत्र मार्फत अपील गरिएको छ। जोडतोडले उठ्यो संसदमा आवाज। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्युको सम्बन्धमा सांसदहरूले जोरदार रूपमा आवाज उठाएका छन्। घटनापछि कलेज प्रशासनले थप नेपालीहरूलाई दुर्व्यवहार गरेको तथा कलेजबाट बाहिर निकालेको विषयको विरोध भइरहेको छ। त्यही विषयलाई प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले जोरदार रूपमा उठाएका हुन्। आकस्मिक समयमा 9 सांसदले आफ्नो धारणा राखेकोमा प्रभु शाह र डाक्टर तोसीमा कार्की बाहेकले लम्सालको मृत्युबारे कुरा उठाएका हुन्। सांसदहरू ठाकुर गहिरे, मनिष झा, ध्रुवबहादुर प्रधान, माधव सापकोटा, छविलाल विश्वकर्माले लम्सालको मृत्युबारे कुरा उठाएका थिए। उनीहरूले क्याम्पसका प्रशासकहरूको नेपालीप्रति बोलिएको भाषा र व्यवहार आपत्तिजनक भएको र नेपाल र नेपालीप्रति गरिनुपर्ने न्यूनतम व्यवहार पनि नदेखाएको बताएका छन्। सांसद माधव सापकोटाले लम्सालको मृत्यु सम्बन्धी घटनाको न्यायोचित छानबिनको माग गर्नुभएको छ। उहाँले यसबारे आन्दोलन गरेका विद्यार्थीहरूमाथि क्याम्पस प्रशासनले अमानवीय व्यवहार गरेको समेत उल्लेख गर्नुभएको छ। साथै उहाँले सरकारलाई उच्चस्तरीय राजनैतिक र कूटनीतिक संवादका लागि आग्रह गर्नुभएको छ। यसैबीच राष्ट्रिय सभाले पनि प्रकृति लम्सालको मृत्यु भएको बारे छानबिनका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले प्रकृति लम्सालको मृत्यु घटनामा सरकारको ध्यान आकर्षण गराएपछि राष्ट्रिय सभामा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त घटनामा सभाको गम्भीर ध्यान आकर्षण भएको भन्दै छानबिनका लागि कूटनीतिक पहल गर्न सरकारलाई ध्यान आकर्षण गराउनु भएको हो। उहाँले उक्त घटनामा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। साथै उक्त कलेजमा अध्ययनरत नेपाली विद्यार्थी सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई उहाँले आग्रह गर्नुभयो। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि नेपाली विद्यार्थीहरूले छानबिनको माग गर्दा कलेजबाटै निकालेको भन्दै कूटनीतिक पहल मार्फत छानबिन गर्न माग गर्नुभएको थियो। त्यस्तै राष्ट्रिय सभा सदस्य कृष्ण बहादुर रोकाएले पनि प्रकृति लम्सालको मृत्युका बारेमा फरक फरक धारणा बाहिर आएको भन्दै यस घटनामा कलेजले ट्विस्ट गर्न खोजेको बताउनु भएको थियो। यो घटनाको छानबिनका लागि तत्काल पहल गर्न उहाँले माग गर्नुभयो। त्यस्तै अन्य सांसदहरूले पनि नेपाली विद्यार्थीहरूमाथि भएको दमन रोक्दै आगामी दिनमा यस्ता घटना घट्न नदिन तत्काल कूटनैतिक पहल गर्न आग्रह गरेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भारतमा हालैको घटनामा नेपाली नागरिकमाथि भएको व्यवहार चिन्ताजनक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युको घटनाको चर्चा गर्दै सांसद प्रधानले यस्तो बताउनु भएको हो। उहाँले किन बारम्बार यस्ता घटना भइरहेका छन् भन्ने बारे सरकारले गम्भीर भएर सोच्नुपर्ने बताउनु भएको छ। नेपाली भएकै कारण प्रकृति लम्सालले न्याय नपाएको आशंका गर्दै उहाँले रहस्यमय मृत्युको घटनापछि सार्वजनिक भएका तथ्यहरूले त्यसैलाई बल दिएको चर्चा गर्नुभएको छ। प्रमाणहरू हुँदाहुँदै पनि कलेजले नेपाली विद्यार्थीहरूलाई गलहत्याएको भन्दै विरोध भइरहेको थियो।